जान्छ है गठबन्धन भनिरहनु भएको छ। अब प्रचण्डले बोलिरहनु भएको थियो, नयाँ कुरो कहाँबाट आयो त? बेचन झा गिरफ्तार हुने बित्तिकै यी सबै घटनाहरू किन आयो त?
भनेको प्रचण्डको सुशासनबाट दुई नेता डराइगयो।
एउटा कुरो चाहिँ हेर्नुहोस्, फेरि अब माओवादीले आफूले गरेको कामलाई बजारीकरण गर्न सकेन। सुशासनको अलिअलि कुरा त अलिअलि काम त भएकै हो। अझ अहिलेभन्दा पनि पहिले नारायण काजी गृहमन्त्री भएको बेलामै भएको हो धेरै काम।
होइन, यो फाइल पनि पहिले त त्यही खोल्या हो, त्यो त स्वीकार्नै पर्छ।
त्यहीँबाट सुरुवात भएको हो नि त, त्यहीँबाट सुरुवात भएको हो नि त। त्यसै कारणले यी कुराहरू हेर्नुहोस् त्यसैमा जोडिएका छन् भन्ने बाहिरको जे शङ्का छ, मैले गरे होइन फेरि यहाँ तपाईँले फेरि अब मैले बाहिरको कुरा मात्रै भनिदिइरहेको छु अहिले।
भनेको जादुई सङ्ख्याभन्दा भारी चाहिँ त्यो सुशासनको कदम पर्यो।
सुशासनको कदम हो, त्यसरी हेर्दा पनि हुन्छ। सुशासनको कदमले मान्छेहरूलाई त्यसले चाहिँ उद्वेलित गर्यो, आतङ्कित बनायो। आतङ्कित बनाएपछि विभिन्न ढङ्गले विभिन्न खेलहरू सुरु भए। अब कहाँ कहाँ खेल भए हेर्नुहोस्।
देउवाको घरको ओलीलाई किन माया थियो?
देउवाको घरको पनि ओलीलाई माया लाग्यो होइन होला, त्यहाँभित्र पनि त ओलीलाई पनि त के के होलान् नि त, अरू अरू कारणहरू होलान्। देउवालाई परे जस्तै केही केही कुराहरू जोडिएका होलान्। हिजो मात्रै रामबहादुर थापा बादलको छोरो गिरफ्तार परेको कुरो आइराखेको छ होइन, त्यसले पनि त ओलीलाई झस्कायो होला। यता आर्जु देउवा पनि झस्किनु भयो होला बेचन झा गिरफ्तार भएपछि। यी सबै कुराले अब संयोग भयो, मिल्नलाई सजिलो भयो होला भनौँ। अब
तर नि योभन्दा अगाडि बजेटको कुरामा हेरौँ होइन, अब धितोपत्र बोर्डको अध्यक्षको सिफारिसको कुरामा, राजदूत नियुक्तिका कुरामा फरक मतहरू त अन्तर्विरोध त देखिरहेको थियो नि त।
होइन, यस्तो हो नि त, अन्तर्विरोध त देखिने नै भयो नि। अब यो गठबन्धन कस्तो हो भने दुईटै फरक फरक विचार भएका पार्टीहरू हुन्। जेसुकै भए पनि नाम कम्युनिस्ट पार्टी भए पनि नेकपा माओवादी केन्द्र र नेपाल कम्युनिस्ट पार्टी एमाले फरक फरक विचार भएकै पार्टीहरू हुन्। यतिसम्म हो कि काङ्ग्रेसभन्दा कति कुराहरू एजेन्डाहरूमा उनीहरूको बढी मिल्छ, त्यति मात्रै हो त मिल्छ।
स्वजातीय।
त त्यति हुँदाहुँदै फेरि पनि फरक फरक उद्देश्य छन्, फरक फरक कार्यक्रमहरू छन्, कार्यशैली पनि फरक छन्, लामो समयको फरक। अस्ति 3 वर्ष टिकेन नि त आखिर नेकपा नटिकेका कारण त यिनी कुराहरूले त हो नि। त्यसैले अब यो हुनु त स्वाभाविक हो। त्यही धितोपत्र बोर्डको उसो नियुक्तिलाई लिएर हेर्नुहोस् न, यत्रो कुरो गर्नुपर्ने जरुरी नै थिएन। ठुलो कुरा हो, ठुलो घटना हो त्यो, यति सानो कुरा होइन। अनि त्यसमा पनि धेरै माथा पच्चिसी गर्नु भनेको त अनि यो गठबन्धन कहाँसम्म जान्थ्यो?
तर न्यायाधीशैसम्मलाई पनि जोड्ने हो भने पनि अलिक प्रचण्डले पेले भन्ने बुझाइ त एमालेमा देख्यो नि, ठुलो दलले अलिकति अपेक्षा राख्न पाउँदैन।
होइन, प्रचण्डले पेलेको त म देख्दै देख्दिनँ। जस्तै भनौँ न, प्रचण्ड यो मामलामा मलाई यति उदार लाग्छ, यति उदार लाग्छ हेर्नुहोस्, छोड्नका लागि उनी जे पनि तयार छ, जे पनि तयार छ। त्यस कारणले एउटा सानो कुरामा लिएर धेरै उ गरेर उनी बस्ने नेचरकै मान्छे होइन क्या उनी चाहिँ। तर अब गठबन्धनलाई चलाउनलाई सहज नबनाउनका लागि वातावरण चाहिँ अरू अरूतिरबाट बन्नु जस्तो लाग्छ मलाई।
तर यही बिचमा साना पार्टीहरूलाई भित्र्याउने कुरा भयो होइन, बिचमा जसपा फुटाउने लगायतका काम भयो। तपाईँले भन्नुभयो सबै थोक त्याग्नेले सत्ताका लागि त फेरि सबै थोक तिलान दिए जस्तो पनि देख्यो नि त।
यस्तो हो नि त, जसपा फुटाउने कुरोमा प्रचण्ड मात्रै लाग्नुभयो भन्ने छैन नि। अब प्रचण्डले होइन मात्रै भनेको पनि यस्तो छ, प्रचण्ड लाग्नु भएन भनेर पनि मैले भन्न खोजेको त होइन।
नेतृत्वमा त उहाँ हो नि।
तर के हो भने प्रचण्ड नै लाग्नुभयो, अरू लाग्नु भएन, कमरेड ओलीहरू धेरै लाग्नु भएन भन्ने आधार पनि त हामीसँग छैन। अब प्रचण्डले बोल्दा एक ठाउँमा बोलिदिइहाल्नुभयो कि यहाँ हामीले विभिन्न ढङ्गले खेल्यौँ भनेर बोल्नुभयो कतैतिर, तर त्यो उहाँले किन बोल्नुभयो थाहा छैन। तर प्रचण्ड लाग्नु भन्दाखेरि मलाई लाग्छ त्यो फुटाउनलाई अरू शक्ति बढी लागेका छन्।
अरू शक्ति भनेको देशी कि विदेशी?
अब विदेशीको कुरामा त हामी पुग्न सक्दैनौँ हेर्नुहोस्, अब धेरै त्यहाँभित्र त्यो विश्लेषण गर्न म सक्दिनँ, तर देशी नै शक्ति पनि लागेका छन्।
तर ओलीको एउटा बुझाइ के देख्यो भने जुन अहिले गठबन्धन छ नि, रासोपालाई त्यत्तिको बोकेर ल्याएको छ, बलियै छ होइन, आफू मैले छोड्दिनँ भनेर 5 वर्ष सरकार चलाउन दिन्छु भनेर आश्वासन दिएको छ महासचिव मार्फत, काम गर्न सजिलै छ, त्यस्तो अप्ठ्यारो छैन। अब लगभग केही प्रतिपक्षले उठाएका प्रश्नहरू सम्बोधनमा पुगेर एक ठाउँमा पुगिसकेको छ संसदीय समिति बनेर। तर साना दलले आएर त्यो पार्टी बलियो बनाएर आफ्नै घेराबन्दी अर्को मिनी गठबन्धन चलाउन खोजे जस्तो, आफ्नो उपस्थितिलाई चाहिँ कमजोर बनाउन आँटे जस्तो त्यो बुझाइ भए जस्तो देखिन्छ नि त। गठबन्धन भएपछि त जहाँ बसे पनि हिजो 1-2 महिना चलाएर काङ्ग्रेसमा जाने, फेरि काङ्ग्रेससँग निश्चित समय चलाएर फेरि एमालेमा जाने, अनि फेरि त्यहाँ गएर पनि खेल फर्को त बढी गर्नु भएन नि। के लाग्छ तपाईँलाई?
होइन, यो खेलहरूको त हेर्नुहोस् यस्तो छ कि अब कसको विश्वास कति गर्ने, खेलो फड्को नगरे भए पनि के हुन्थ्यो त, यस्तै हुने रहेछ, नगरे भए चाहिँ के हुन्थ्यो त, जस्तै भन्नुहोस् त, नगरे भए पनि एक दिनको एक दिनै चेन्ज त हुने नै रहेछ। त्यस कारण त्यही निरन्तरता यसलाई त धेरै। तर एउटा कुरो चाहिँ के हो भनेदेखि अघि तपाईँले भन्नुभयो नि न्यायाधीश नियुक्तिदेखि लिएर अरू अरू कुराहरू गर्नु पनि त्यसमा धेरै कुरामा गठबन्धनभित्र अहिलेको जे गठबन्धन थियो त्यो गठबन्धनलाई सकस परेको थियो भन्ने चाहिँ बुझिन्छ होइन। त्यो सकसकै परिणाम हो अहिलेको जो अहिले आज हिजो र आजको जे घटनाहरू घटिरहेछन् त्यही सकसको परिणाम हो भन्ने चाहिँ मलाई लाग्दैन। सकसको त्यसले वातावरण चाहिँ बनायो, अलिकति बनायो, अलिकति चाहिँ बनायो, केही बनायो, धेरै बनाएको पनि होइन, केही बनायो, तर मूल रूपमा चाहिँ यो अरू नै कुरा हो, बेचन झाकै कुरा हो भन्ने नि मलाई लाग्छ।
यसले वातावरण चाहिँ बनायो, ट्रिगर चाहिँ अरूले गर्यो। अरू भनेको बेचन झा।
बाहिर पनि धेरै त्यसै मान्छेहरूले धेरै शङ्का पनि त्यही गरिरहेका छन्।
तर यहाँ त प्रचण्डले अब यो हिजो भन्नुभयो क्या ओलीले, अब यसरी कसैको जिद्दीले चल्न सक्दैन भनेर आज राष्ट्रिय सहमतिको सरकार बनाऊ मेरै नेतृत्वमा भन्ने जस्तो कुरा अहिले आएर गठबन्धन चाहिँ नफेर्नुहोस्, कम्तीमा तपाईँ नै नेतृत्व गर्नुहोस् यही गठबन्धनबाट भनेर भन्दै गर्दा त
त्यो मामलामा त प्रचण्ड इमान्दार हुनुहुन्थ्यो
त्यही त प्रचण्डले त्यो भन्दै गर्दाखेरि यसलाई चाहिँ कसरी हेर्ने त? त्यसो भए प्रचण्ड पनि त दुईटा तिर तारिरहेको रूपमा नहेर्ने,
होइन। अर्को तिर छ जस्तो लाग्दैन प्रचण्डको मलाई। अब बाहिर आयो कुरा आउनु चाहिँ मलाई अर्को तिर चाहिँ छ जस्तो लाग्दैन। अहिले प्रचण्डले यही गठबन्धन ठिक छ त नि, ओलीले मलाई दिनुहोस् भने त सिद्धिहाल्थ्यो नि, प्रचण्डले छोडिदिइहाल्नुहुन्थ्यो नि,
त्यति सजिलै छोड्नु
छोड्नुहुन्छ मलाई लाग्दैन। मलाई लाग्दैन प्रचण्डले धेरै समातेरै बस्नुहुन्छ। अहिले मलाई नै चाहिन्छ प्रधानमन्त्री, ल मलाई न म काङ्ग्रेसमा जान्छु चाहिँ भन्नुहुन्न, अब त्यो चाहिँ गर्नुहुन्न उहाँले, बाटो भए पनि गर्नुहुन्न भन्ने लाग्छ मलाई चाहिँ, त्यस्तो लाग्छ है।
त्यो त बाटै छैन होला नि। होइन, किनभने मैले यो किन प्रश्न गरेँ भने नि, यो बिचमा जस्तो ओली र देउवाको भेट हुनुभन्दा अगाडि नै शक्ति बस्नेत मार्फत काङ्ग्रेससँग कुराकानी भएको अहिले खुल्न आएको छ एउटा।
बाहिर आएछ, बाहिर आयो।
त्योभन्दा अगाडि देखि नै गरेर प्रचण्ड नै गएर भेटघाट गर्नुभयो, त्यो साधारण कुरा हो, टिआरसी लगायतका कुराहरूमा हो भनेर भनेको अवस्था छ। र हिजो मात्रै अघि तपाईँले मलाई थाहा छैन भन्दै गर्दा हिजो मात्रै पनि केही पत्र पत्रिकाहरूमा आएको छ, अनलाइनहरूमा आएको छ, काउन्टर चाहिँ प्रस्ताव गरेको देउवालाई। यसको मतलब त दुई खुट्टामा नाउ हाल्न, त नाउमा चाहिँ खुट्टा हाल्न खोज्दा त्यो सन्तुलन नमिले जस्तो देखियो नि त। यसलाई त आफैले उत्पन्न गरेको परिस्थितिका रूपमा किन नबुझ्ने प्रचण्डले?
फेरि हेर्नुहोस् अहिले अब यो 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 खालको सिस्टममा, यो खालको अवस्थामा, राजनीतिक समीकरण यस्तो भएको बेलामा यस्ता घटनाहरू घट्नलाई पनि धेरै अन्यथा मान्नु हुँदैन। हेर्नुहोस्, प्रयत्न सबैले गरिराखेका छन्, प्रयत्न विभिन्न ढङ्गले हुन्छन्। अब अझै आजकै कुरा सुन्नुहुन्छ भनेदेखि ओलीले आज 10 बजे मात्रै त बोलिरहनु भएको छ नि, केही पनि हुँदैन, केही फरक पर्दैन भनिरहनु भएको छ त।
संसदबाट निक्लिँदा नि यो वर्ष प्रधानमन्त्री हुने लेखेको छैन भन्ने हुन्थ्यो।
प्रधानमन्त्री हुने छैन भनेर अघि भर्खर बोलिरहनु भयो होइन संसदबाट निस्किँदाखेरि, आजैको कुरा हो नि त्यो त। तर अब त्यसलाई त के भनेर हेर्ने? अब अहिले एकछिनपछि एलर्ट गराउनु भयो मन्त्रीहरूलाई भन्ने कुरो आइरहेछ। 6 बजे म नयाँ कुरा बोल्छु भनेर त ओलीले बोलिसक्नुभयो, अघि भर्खर बोल्नुभयो
यसको मतलब चाहिँ धोका खाएकाहरू एक ठाउँमा आएर प्रचण्ड किनारामा परेको रूपमा किन नबुझ्ने हामीले?
होइन। त्यसलाई प्रचण्डले किनारा पनि मान्नु हुँदैन। हेर्नुहोस्, मलाई लागेको कुरो चाहिँ अर्कै कुरो छ। हेर्नुहोस्, मलाई लागेको कुरो चाहिँ के छ भने 32 सिटको पार्टी हो होइन, प्रचण्डले सहजै ढङ्गले छोडिदिएर के यसमा धेरै अब मूल कुरो टिआरसीको कुरा हेर्नुहोस्, टिआरसीको मामलामा यो किन अगाडि बढाउन सकेन, सबभन्दा ठुलो कुरो त्यहीँनिर थियो।
प्लिज।
अब टिआरसीको कुरो अब ओलीले उसले शेरबहादुर देउवाले हामी अगाडि बढाउँछौँ भनेर केही वचन दिनुभयो भन्ने कुरो आइरहेछ आज, हो कि होइन थाहा छैन होइन, भर्खरै आज भर्खरै सुन्दैछु म यहीँबाट पस्ने बेलामा आइरहेको छ।
अस्तिको सक्रियतामा त्यो भेटमा पनि त्यही कुरा भयो भन्ने छ।
तर 32 सिटकै पार्टीले सधैँभरि सरकार चलाउँछु भने किन सोचिरहने? सङ्गठन गर्ने 84 मिसन छँदैछ, मिसन 84को उसमा हिँड्ने यत्रो सङ्गठन छँदैछ, यति 8-10 लाख पार्टी सदस्य छँदैछन्, मतलब यो सरकार नै हुनुपर्छ, सरकारमै नगई हुँदैन भनेर माओवादीले सोचिरहनु जरुरी नै छैन।
तर यही कुरा त विगतमै त्यसरी सोचेको भए त यो मातापत्ती नै हुन्थ्यो।
होइन, हिजो सहज थियो, सहज बेलामा प्रधानमन्त्री हुनुभयो, राम्रै भइहाल्यो। अब असहज भएपछि त्यसलाई सहज ढङ्गले लिनुपर्छ कि
भनेको दुवै हातमा लड्डु माओवादीलाई
होइन? दुवै हातमा लड्डु होइन कि गर्नु के गर्ने भन्नुहोस् न, गर्ने ठाउँ पनि त केही छैन।
भनेको। अब माओवादी यदि प्रतिपक्षमा पुग्यो भने दुई किसिमले ब्रान्डिङ गर्ने, एउटा सुशासनको कदम चाल्दा कुनै एउटा अमुक व्यक्ति पक्राउ पर्यो, त्यसपछि दुवैतिर तार पक्रियो, त्यसले त्यसबाट ट्रिगर भयो भन्ने एउटा कुरा। अर्को कुरा 32 पार्टी 32 सङ्ख्या भएको जो संसदको सांसदको सङ्ख्या भएको पार्टी यो चाहिँ म्यान्डेटै प्रतिपक्षमा बस्ने हो। मेरो चातुर्याले केही मैले खाएँ, अब यसलाई पनि सफलतै मानौँ भनेर ब्रान्डिङ गर्ने।
कुलचन्द्र सर, एउटा कुरो के हो भने सुशासनको कुरामा जतिसुकै भए पनि हेर्नुहोस्, यस्तो अप्ठ्यारो बेलामा पनि माओवादीले यो 1.5 वर्षको गतिविधिलाई हेर्नुहोस् न, 1.5 वर्षको गतिविधिलाई हेर्नलाई यस बाहिर जाँदाखेरि मुख छोप्नुपर्ने स्थिति छैन, छाती फुकाएर हामीले गऱ्यौँ भन्न सक्ने स्थिति छ त? छैन। त्यसैले त्यो बाहिर भन्नै पर्दैन सर, भन्नै पर्दैन। भोलि जसले बनाएर सरकार बनाएर देखाउनु न, गरौँ न, ठिक छ, माओवादी प्रतिपक्षमा बस्छ, के बिग्रियो र? तर हामीले हिजो गरेका थियौँ भनेर भन्न सक्ने तागत चाहिँ माओवादी केन्द्रसँग छ।
तर त्यही महरा पक्राउ पर्नलाई रवि लामिछाने आउनु पर्यो होइन, सुनकाण्डमा माओवादीहरू चाहिँ माओवादीका नेताहरू छन् भनेर प्रश्न उठाएको संसदीय समिति माग गर्नलाई एमाले त्यति लामो समय संसद चाहिँ अवरोध गर्नु पर्यो।
त्यता किन हेर्नुहुन्छ, त्यता मात्रै सर किन हेर्नुहुन्छ? त्यति मात्रै हेर्नलाई टोपबहादुर रायमाझीहरू पनि गिरफ्तार हुनुभयो नि त हिजो।
त्यो त अरूका मात्रै भयो नि, आफ्ना त भएन नि त।
काङ्ग्रेसको गृहमन्त्री भएन नि त, होइन? त्यसै कारणले त्यतातिर पनि त हेरौँ न। आखिर यी घटनाको सुरुवात त नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरि यी सबै कुराको सुरुवात त भएकै हो नि त। एउटा स्तरसम्म, एउटा उचाइसम्म पुगेको हो सर। यो कुरो त भोलि माओवादीले गर्वका साथ भन्न सक्छ नि। सुशासनको यहाँभन्दा ठुलो नमुना के हुन्छ हेर्दै गर्नु होला। भोलि ठुल्ठुला दुईवटा पार्टी नि मिलेर सरकार बनायो, ल माओवादी बसेन अरे मानिलियो, प्रतिपक्षमा बस्यो अरे भने पनि यतिको काम म छातीमा हात राखेर भन्छु सर, यतिको काम फेरि ती दुईवटा पार्टीबाट हुँदैन। यतिको सुशासनको काम गर्नै सक्दैन यिनीहरूले।
तर उनीहरूको
सबै हेर्नुहोस्, यिनै दुईवटा पार्टीमा छन् सबभन्दा धेरै काहीँ न काहीँ जोडिएका समस्याहरू, होइन? यहीँभित्रका नेताहरूमा छ यो धेरै ठुलो समस्या, माओवादीमा धेरै छैन, एका दुईको कुरा मात्रै होला। त्यसै कारणले त्यहाँ के नयाँ कुरो हुनसक्छ? म पनि गर्दिनँ तँ पनि नगर भन्ने मिल्ने बस्ने हो क्या उहाँहरूको काम। हेर्दै गर्नु होला।
दुईटा, तर उनीहरूले पनि
म पनि तँलाई कारबाही गर्दिनँ, तँ पनि मलाई नगर भन्ने सल्लाह गर्ने, हामीले राम्रैसँग देश चलाएको छौँ भने जागिर खाने बस्ने त जसले पनि गर्छ नि।
राष्ट्रिय सहमतिको भन्ने जुन शब्द आयो नि, त्यो हिजो प्रचण्डले क्वाइन गरेको शब्द आज ओलीले क्वाइन गरिरहेको देखिन्छ। त्यसबारेमा तपाईँको बुझाइ के छ? त्यो आवश्यकता हो आजको दिनमा?
यो हेर्नुहोस्, राष्ट्रिय सहमति म चाहिँ अब यही खालको सिस्टमको कुरा गर्ने हो भने चाहिँ यो राष्ट्रिय सहमतिको सरकार चाहिँ अहिले बन्न सक्दैन। प्रतिपक्ष दह्रो प्रतिपक्ष विहीन सरकार कसरी राष्ट्रिय सहमतिको सरकार बनाएर के अर्थ छ यो खालको सिस्टममा? त्यसै कारणले यसलाई भद्रगोल बनाउने कुरा मात्रै हो जस्तो लाग्छ मलाई। अब क्वाइन जसले गरे पनि अहिले राष्ट्रिय सहमतिको सरकार भन्ने होइन, एमाले काङ्ग्रेसको सरकार बनाए पनि हुन्छ। मलाई त अझै पनि लाग्ने चाहिँ ओलीकै नेतृत्वमा अहिले यही गठबन्धनको सरकार बनाएर गए राम्रै हुन्छ। काङ्ग्रेस एउटा प्रतिपक्षी छँदैछ, के फरक परेर
त्यसो भए त्यो अवसर चाहिँ किन एमाले गुमाउन चाहन्छ, काङ्ग्रेससँगै जान किन चाहन्छ त उसले चाहिँ?
भनिहाल्यो नि। यहाँ भित्र फ्याक्टरहरू चाहिँ हामीले देखेको यो सिनमा देखेका फ्याक्टरभन्दा भित्र फ्याक्टरहरू धेरै छन्।
प्रचण्डले बोलिदियो भयो नि त प्रष्ट रूपमा, त्यसो हुँदा त माओवादीका नेताहरूले बोलिदियो भयो नि।
बिस्तारै बिस्तारै बोल्न पनि थालेका छन्। अब आज एउटा न्युज आइरहेछ, हेर्नुहोस्, यो सरकार कसरी कस्तो बनाउने हो भने भोलि एकजना कोही मान्छे ठुलो मान्छे चाहिँ भारत जाँदैछ भनेर पनि आइरहेछ। अब को जाँदैछ त मलाई थाहा छैन। त्यसैले हामी यहाँ देख्छौँ नि जे देखिरहेछौँ, तर भित्रभित्र त अर्कै कुरो पाकिरहेछ खिचडी।
त्यति पनि ज्ञान नभएर तपाईँहरू बडो कन्फिडेन्ट देखिरहनु भएको थियो है। त्यसो हुँदा
कन्फिडेन्ट पनि देखिया थिएन, किन देखिनु पर्यो?
होइन, प्रधानमन्त्रीको स्वर त त्यस्तै कन्फिडेन्ट सुनिन्थ्यो नि त।
होइन, आज भरे बेलुका यो सबै सिद्धिएपछि प्रचण्डको स्वर सुन्नुहोस् न, काहीँ पनि कमजोर हुँदैन, कहीँ पनि कमजोर हुनुपर्ने कारणै छैन। ठिक छ, दुईटा शक्ति ठुल्ठुला पार्टीहरू मिलेर हामी सरकार बनाउँछौँ भने त्यो बन्छ मलाई अझै पनि लाग्दैन है। काङ्ग्रेस र एमाले मिलेर लामो समय सरकार चल्छ भन्ने मलाई लाग्दै लाग्दैन। अब चलेछ भनेदेखि बेग्लै कुरा हो, तर चल्छ भन्ने अझै पनि मलाई चाहिँ विश्वास छैन।
तर त्यसमा दुईटा तर्क छन् उनीहरूका योभन्दा अगाडिबाट बहसमा। एउटा यो देश दुई दलीय राजनीतिमा जानुपर्छ भन्ने एउटा कुरा, अर्को कुरा संविधान संशोधनको विषय। त्यसमा नि विशेषतः निर्वाचन प्रणालीले गर्दा अस्थिर भयो, एउटा संसदमै 12वटा दल पुग्छन्, यसले चाहिँ हर्स ट्रेडिङ बढायो होइन, सरकार स्थिर भएन भन्ने प्रश्न छ। त्यस मानेमा उनीहरू भेला भए, उनीहरूले सरकार बनाए र त्यसलाई सुधारे भने त त्यो त एउटा कोसे ढुङ्गा साबित हुन्छ नि, होइन र?
होसे ढुङ्गा म त दुई दलीय सिस्टममा जान को बाधक को छ?
निर्वाचन प्रणाली छ अरे नि त अहिलेसम्म त।
होइन, निर्वाचन प्रणाली त सल्लाह गरेर चेन्ज गरे भइहाल्यो, के बिग्रियो र? तिनवटा पार्टी मिलेर सल्लाह गरे त भइहाल्यो, त्यो पनि ठुलो कुरा होइन। संविधान परिवर्तन गर्न त तिनवटा पार्टीले यदि समस्या देखाएका छन् भनेदेखि त गरे भइहाल्यो। त्यसैले मलाई त्यस्तो लाग्दैन, हेर्नुहोस्, मलाई त्यस्तो चाहिँ लाग्दैन। अब शङ्कर पोखरेलले बारम्बार बोलेका सुन्छु म, दुई दलीय सिस्टमतिर जानुपर्छ भनेर बारम्बार बोलेका सुन्छु।
हो।
त्यसले अब कसैले चाहेर हुन्छ त्यो? तपाईँ उस्तै स्थिति पऱ्यो भने ठुल्ठुला पार्टीहरू फुटिरहने, पार्टीहरू फुट्ने सम्भावना छ। अनि दुई दलीय बनाउने बनाउने भन्ने एमाले फुटेर फुटिया होइन, कतिपल्ट फुटिरहेको होइन, अनि उहाँ नै बोलिरहने दुई दलीय भनेर कसले पत्याउने? काङ्ग्रेसको भविष्यमा पनि त कुरा उठिरहेको छ।
भनेको यो सम्भव छैन दुई दलीय राजनीति नेपालमा।
नेपालमा चाहिँ देख्दिनँ म त।
सर, निर्वाचन प्रणाली सुधारियो भने त कम्तीमा स्थिर सरकार त बन्छ नि, यो कुरा स्वीकार्नुहुन्छ तपाईँ?
एउटा कुरा त हुनसक्छ, तपाईँ अब यो एउटै कुरा त के गर्नु, यो खालको निर्वाचन प्रणालीको बारेमा त सोच्नुपर्छ। यो खालको निर्वाचन प्रणाली जे छ नि, कोही पनि बहुमत आउन नदिने क्या। हिजो 120 सिट जित्दाखेरि पनि माओवादी बहुमत भएन, कहिले पनि कोही पनि बहुमत नआउने यो निर्वाचन प्रणालीको बारेमा चाहिँ सबै मिलेर चिन्ता गर्ने, सोच्ने गरे र यसलाई चेन्ज गरे त हुन्छ, त्यो राम्रै हुन्छ।
तर प्रश्न चाहिँ त्योभन्दा अलिक माथि गएर कहाँसम्म छ भने विशेषतः प्रदेशको विषय, त्यसमा पनि यो सङ्घीयताको विषय, त्यसमा पनि प्रदेशको संरचनाका विषयमा नयाँ पार्टीहरूले पनि जब उनीहरूले मत सर्वेक्षण गरिरहेछन् त्यहाँ पनि विशेषतः यस विषयमा क्लियर भएर जानुपर्छ भन्ने खालको कुरा छ। त्यो भनेको त फेरि आफूलाई यो व्यवस्थाको हिमायती ठान्ने माओवादीको चाहिँ एजेन्डामाथिको एउटा प्रहार होला नि त त्यो त।
होइन, त्यो त होला, त्यो त अनुमान गर्ने कुरा हो, होइन सर, अनुमान गर्ने कुरा हो, त्यो त होला। तर त्यसलाई लिएर धेरै चिन्तित भइरहनु पर्ने जरुरी देख्दिनँ म, त्यो छँदै छैन।
होइन, एकातिर एजेन्डा स्थापित भयो भन्ने माओवादीले होइन, तपाईँले भन्छ त्यसलाई नै बजारीकरण गर्न नसक्ने, अर्कातिर सत्तामा पनि नरहने होइन, अनि चाहिँ कम्युनिस्ट ध्रुवीकरण पनि गर्न नसक्ने भएपछि कसरी ठुलो पार्टी हुन्छ त माओवादी चाहिँ?
होइन, कम्युनिस्ट ध्रुवीकरण गर्ने नगर्ने त माओवादीको हातमा मात्रै कुरा भएन। हेर्नुहोस्, अब एमाले नाउँ मात्रैको कम्युनिस्ट हो
तपाईँहरूलाई ठ्याक्कै त्यही भन्छ एमाले, माओवादीलाई।
होइन, एमाले पनि भन्छ होइन, माओवादी केन्द्रको कुरा गर्नुहुन्छ भने त समस्या छ नि त माओवादी केन्द्रमा त। माओवादी केन्द्रको बाटोको बारेमा पनि त हामी त्यहीँभित्र बसेर लडिरहेका छौँ। माओवादी केन्द्र हिँडिरहेको बाटो एकदम ठिक बाटो हिँडिरहेको छ भनेर त हामी भित्रका कार्यकर्ता पनि कहाँ चुप लाएर बसेका छौँ त? हामी पनि बसेका छैनौँ। तर एमाले हिँडेको बाटो त संसदीय व्यवस्थालाई सुदृढ गर्ने होइन, यही सिस्टमलाई सुदृढ गर्ने भनेर हिँडिरहेको छ। त्यो ठिकै छ, त्यो केही फरक परेन होइन। काङ्ग्रेसको विकल्प जस्तै भनौँ न, अघि आएको दुई दलीय बनाऊ भनेको कुरो त त्यही नै हो होइन। अमेरिकाको जस्तो, अब भारतको त के भने भारतमा धेरै पार्टीहरू छन्, बेलायतको जस्तो बनाउन पाएदेखि ढुक्ककासँग एउटा एक वर्ष एउटाले खाने, अर्को वर्ष अर्कोले खाने, वा 5 वर्ष एउटाले खाने, 5 वर्ष अर्कोले खाने, यसै गरी मिलेर खाइरहने खाइरहने त खाइरहने हो, खाइरहने हो होइन।
डेमोक्रेटिक रिपब्लिक खाइरहने।
तर एजेन्डाकै कुरा गर्नुपर्दा धेरै जस्तै भनौँ न, के आश गर्नुहुन्छ त अब अहिले यी ठुल्ठुला पार्टीहरूबाट तपाईँले गर्न सक्दाखेरि, गर्न खोज्दाखेरि त सानै पार्टी वा तेस्रै पार्टीले पनि त केही गर्न सक्दो रहेछ भन्ने त माओवादी केन्द्रले गरेर देखाएकै हो। बजारीकरण गर्न नसकेको कुरो नै हो क्या मूल कुरो त। जस्तै अब काङ्ग्रेसलाई जस्तै भन्नुहोस् ल, काङ्ग्रेस र एमाले सरकार बनाए अरे ल मानिलिउँ, तपाईँ जनताले यिनीहरूले नयाँ कुरो गर्छ भनेर आश गर्छन्?
तपाईँहरूले पनि प्लिज
कसैले पनि गर्छन्?
स्थायित्वको आश गरेका छन्, दुई दल मिल्नुपर्छ भन्ने छ।
स्थायित्व हुँदै हुँदैन सर, हुँदै हुँदैन। अब देउवा र कमरेड ओली एकै ठाउँमा बसेर सँगसँगै लामो यात्रा गर्नुहुन्छ एउटै डुङ्गामा भन्ने कुरोमा त अब अरूले विश्वास गर्नु नगर्नु, तर मलाई चाहिँ विश्वास छैन। गर्नुभयो भने त राम्रै हो।
त्यो भनेको फेरि माओवादीको आवश्यकता।
माओवादीको आवश्यकता चाहिँ हेर्नुहोस्, माओवादीको आवश्यकता चाहिँ यो 84सम्म परे परे गर्छ, फरकै पर्दैन, हेर्दै गर्नु होला। फेरि 3-4 महिना 4-5 महिना तपाईँसँग नियमित भेटघाट भइहाल्छ भन्नुला, 3-4 महिना पछाडि फेरि चेन्ज भइहाल्छ। माओवादी मिलेर जति यो गठबन्धन लामो समय अलिकति स्थायित्व हुन्छ नि, अरू मिलेर गठबन्धन टिक्दै टिक्दैन।
तर प्रचण्डलाई चाहिँ एकदम बडो विश्वास गर्ने देउवाले यो चोटि चाहिँ राजनीतिक रूपमा बेइमानको संज्ञा दिए र त्यसमा अलिकति एउटा प्रश्न के जोड्यो भने हिजो किस्तीमा दिएर प्रधानमन्त्री ल्याउँदै गर्दाखेरि त्यति बेला निर्वाचन हाम्रो विषय थिएन, रोक्ने नरोक्ने, तर हामी प्रचण्डको पक्षमा राख्दै गर्दा मध्यावधिको जुन हामीले विरोध गऱ्यौँ अथवा चाहिँ संसद विघटनको, त्यो चाहिँ गाह्रै विषय रहेछ, त्यो चाहिँ आवश्यक रहेछ भनेर एक किसिमको बुझाइ पनि काङ्ग्रेसमा विकास हुँदै गर्दा यी दुईको मिलन त त्यो बाटो पनि त हुन सक्छ नि।
मलाई काङ्ग्रेसमा त्यो विचार विकास भएको जस्तो त लाग्दैन है अझै पनि।
गगन थापामा विकास भएको छैन, देउवामा त हुन सक्यो नि।
होइन, बाहिर त आएको छैन नि, विकास भयो भनेर पनि आएको छैन, हामीले त अनुमान मात्रै गर्ने कुरा हो।
हो।
त्यो हिजोको संसद विघटनको बाटो त ओलीको गलतै बाटो थियो। त्यो कुरो त झन् पुष्टि हुन्छ, झन् पुष्टि हुन्छ, इतिहासले झन् पुष्टि गर्छ। मलाई लाग्छ काङ्ग्रेसहरू पनि त्यहाँनिर पुग्छन् र त्यसलाई समर्थन गर्छन् भन्ने त लाग्दैन। जस्तै भनौँ न, ओलीले केपी ओलीले के गर्नुभयो भने ऊ गर्नुभयो यो उसको सरकार बनाऊ, राष्ट्रिय सहमतिको सरकार। राष्ट्रिय सहमतिको सरकार के भनेर राष्ट्रिय सहमति केमा चाहिँ जाने? कि संविधान चेन्ज गर्नको लागि राष्ट्रिय सहमति भन्ने एजेन्डा आउनु पर्यो, त्यो पनि छैन, के भनेर जाने? त्यसैले यी सब हेर्नुहोस्, सब धेरै कुराहरू चाहिँ नेपालको राजनीतिमा हामी बाहिर एउटा कुरा देखिराखेका छौँ, तर भित्र धेरै कुरा फन्डा छन्। हेर्नुहोस्,
यी गठबन्धन चेन्ज हुनेहरू फन्डै हुन् प्राय।
धेरै कुरो मलाई धेरै मलाई चाहिँ विश्वास छैन। गठबन्धन चेन्ज हुनसक्छ, तर यो माथिको यो राजनीति हामीले देखेको यो सर्फेसको राजनीतिको कारण छैन, यी भित्रभित्र कारणहरू चाहिँ बेचन झाहरू नै हुन्।
हामी कार्यक्रमको अन्त्यतिर छौँ सर है।
हजुर,
तपाईँ एउटा राजनीतिज्ञको नजरमा, एउटा राजनीतिक कर्मीको नजरमा चाहिँ यी गठबन्धन फेरिरहने जुन छ नि, यी न सिद्धान्तमा हुन्छन्, तपाईँले भन्नु फन्डामा अलिकति रिलेटेड हुन्छन्।
यहाँ काम छ उसको,
यो संसदीय अङ्कगणित हो कि बाध्यता हो कि नियति हो कि नेताहरूको प्रवृत्ति हो कि कसरी व्याख्या गर्नुहुन्छ तपाईँ चाहिँ?
त्यहाँदेखि दुइटै कुरा हो, दुइटै कुरा हो। अलिअलि त बाध्यता पनि हुन्छ कहिलेकाहीँ, होइन, अब नियति पनि हुने भयो। तर धेरै कुरो चाहिँ राजनीतिलाई नेताहरूले, हाम्रा नेताहरूले व्यापार बनाइदिनु भयो, सबभन्दा ठुलो समस्या। राजनीतिलाई खाने पिउने आर्जनको एउटा ठाउँ बनाउनु भयो। त्यसले पनि यी गठबन्धनहरू चेन्ज हुने, भत्किने, आउने, व्यापार भनेपछि त बुझिहाल्नु तपाईँले कुरो। राजनीति सेवा भएन, व्यापार भयो। त्यस कारणले पनि यो समस्या भयो। अहिले पनि त राजनीति गठबन्धन परिवर्तन हुने कुरो त यो सेवासँग जोडिएको कुरा छैन, त्यसको मतलबै छैन कहीँ। जनताको सुशासनको मतलबै छैन। जनताले सुख पाउन् भन्ने कुरो कसैले सोचेरै गरेको छैन। यो कुरो के कारणले गरिराखेको छ? सिधै सिधै छ नि त। अब ठुल्ठुला भ्रष्टाचारका कुराहरू कहाँ पुग्ने भयो? यो यस्तो यो माकुराको जाला कहाँ?
भनेको प्रचण्ड कायम रह्यो भने यी जो पनि जेल पर्ने भयो भन्ने डर त्यो हुन्थ्यो पनि।
मलाई के लाग्छ भने अहिलेकै यही गठबन्धन तपाईँहरू एक महिनासम्म कायम राख्नुभयो भनेदेखि धेरै कुरोहरू भित्रका भ्रष्टाचारका धेरै कुराहरू, धेरै फाइलहरू खुल्न सक्छन्।
खैर, मैले अघि जोडेको प्रश्नमा चाहिँ त्यो अस्थिरताको कुरा गर्दै गर्दा नि, जस्तो पहिलो हुने दल प्रतिपक्षमा थियो, छ अहिले, दोस्रो हुने छोडेको भाग खाइरहेको छ, तेस्रो हुने नेतृत्वमा छ, चौथो हुने चाहिँ महत्त्वपूर्ण भएर उसले गरिरहेको छ।
गरिरहेको छ।
यो स्थितिमा तेस्रो हुनेलाई प्रधानमन्त्री हुने जोस नचलेको भए त यो गठबन्धन फेरिरहने अथवा त्यो चाहिँ भइरहने हुने थिएन होला नि त।
थिएन होला, त्यो चाहिँ मलाई पनि लाग्छ। तपाईँले सुरु गरेको कुरो त घरिघरि मलाई पनि लाग्छ। अब त्यो चाहिँ नगरे भए पनि त हुन्थ्यो होला,
प्रतिपक्षमै बस्नु भनेको त लोकतान्त्रिक रूपमा त नराम्रो कुरा त होइन।
नराम्रो कुरो थिएन त्यो चाहिँ। त्यो अब माओवादी केन्द्रले त्यो कुरो आँट गर्नुपर्छ। सरकारकै नेतृत्व लिएर म सधैँभरि बस्छु भनेर सोचिरहनु जरुरी छैन।
फेरि प्रयास गर्दा त्यो सम्भव भए पनि प्रतिपक्षमै बस्नुपर्छ।
प्रतिपक्षमै बस्न मेरो कुरो है, यो चाहिँ मेरो कुरो चाहिँ प्रतिपक्षमै बस्न सबभन्दा राम्रो हो।
तर सरकारमै पुगेर पनि आफ्नो र पार्टीकै कद उच्च गराउन नसकेको अथवा आगा ठुलो बनाउन नसकेको नि,
होइन होइन, फेरि फेरि यस्तो चाहिँ लाग्दैन मलाई। सरकारमै बसेर कद उच्च गराउन सकेन भन्ने त लाग्दै लाग्दैन मलाई। ठुल्ठुला पार्टीले गर्ने भन्दा बढ्ता माओवादी केन्द्रले नै गरेको छ, गर्यो। तपाईँ नेकपा एमालेको नेतृत्वमा यतिको काम भएको भएदेखि यिनीहरूले सबभन्दा बढी बजारीकरण गर्थे।
प्रतिपक्षमा बसेर
उहाँहरूले यसलाई बजारीकरण धेरै गर्न सक्नुहुन्थ्यो, काङ्ग्रेसले पनि गर्थ्यो। तर माओवादीको यो समस्या चाहिँ छ, गरेका कामहरूलाई होइन आफूले क्रेडिट लिन नसक्ने यो समस्या त छ।
यसका पछाडि त धेरै कुराहरू छन्, मिडियाका कुराहरू पनि होलान् होइन, अरू धेरै कुराहरू जोडिएका होलान्।
भनेको मिडिया पनि पूर्वाग्राही छ माओवादीसँग।
होइन, पूर्वाग्रही अब सबै त त्यस्तो नभनौँ, तर अलिअलि देखिन्छ त्यस्तो पनि।
आफू अप्ठ्यारोमा पर्दै गएपछि परिवर्तन खतरामा पर्यो भन्ने, आफू सत्तामा हुन्जेल सबै थोक ठिक छ भन्ने प्रचण्डको शैली पनि त गजबको छ नि त।
होइन, मैले फेरि सबैलाई भन्नु खोजेँ त्यस्तो पनि भन्नु होइन। एउटा कुरो प्रचण्डको शैली चाहिँ मलाई पनि गजब कहिले काहीँ लाग्छ, उहाँ नयाँ नयाँ भाष्य निर्माण गर्न सक्नुहुन्छ होइन, भोलि नै नयाँ भाष्य निर्माण गरेर यो चाहिँ विशेषै शैली छ, उहाँको क्षमता पनि छ, त्यो क्षमता पनि मानौँ न। तर के हो भनेदेखि प्रचण्डलाई यसरी पनि त बुझिदिनुहोस् न, सबैले प्रचण्डको नेतृत्वलाई स्वीकारेको होइन अर्थमा पनि त बुझिदिँदाखेरि त्यसलाई सकारात्मक अर्थमा बुझिदिँदा हुँदैन।
त्यसो भए त हामीले फेरि के आशा गर्नुपर्छ भने ओलीको ठाउँमा देउवा प्रधानमन्त्री भएर प्रचण्डले फेरि अर्को देउवैसँग चाहिँ समीकरण बनाउलान् भन्ने सम्भावनालाई पनि आशा गर्न सक्छ। त्यसो हुँदा त
अहिले नै चाहिँ त्यस्तो म देख्दिनँ है, फेरि यति बेलै चाहिँ त्यस्तो देख्दिनँ, किनकि अस्तिको तिक्तता अलिअलि बाँकी नै छ। तर त्यो एउटा प्रयत्न त्यहाँभित्र पनि त भइरहेको थियो, काङ्ग्रेसका केही नेताहरू गएर प्रचण्डलाई पुरानो गठबन्धन फेरि बिउजाउनुपर्छ भनेर प्रयत्न गर्नुभएको कुरो त बाहिर बजारमा आइरहेकै कुरा थियो नि। त्यो प्रचण्ड जानु नै भएको होइन, हामी फेरि चेन्ज गरौँ भनेर प्रचण्ड गएको हुन् र गएको त काङ्ग्रेसी नेताहरू गएर प्रचण्डलाई कृष्ण सिटौलाहरू पनि गएर गर्नुभएको कुरो त आइरहेकै थियो।
अब धोका दियो भने कसले दिन्छ त? अब योचोटि कसले धोका दिएको भन्ने त गठबन्धन फुट्यो भने
कसैले पनि धोका दिए नभन्दा पनि हुन्छ, किन भन्नु पर्यो?
हो।
अब धोका त कसले कसलाई दिने, हेर्नुहोस् न, यो 1.5 वर्षमा कतिपटक यस्ता घटनाहरू घटिसके होइन। अब नयाँ एउटा भाष्य निर्माण गर्नु छ, प्रचण्ड पनि त्यो भाष्य निर्माण गर्न खप्पिस्ने हुनुहुन्छ, ओली झन् के कम हुनुभयो र देउबाले पनि एक थोक भनिदिइहाल्नुहुन्छ। त्यसैले यसलाई केही हुँदैन, आज राति अरू कुनै नयाँ घटना पनि घट्न सक्छ।
नयाँ भनेको
नयाँ भनेको अब केही मन्त्रीहरूले राजीनामा दिने, आज नयाँ ढङ्गले अब हस्ताक्षरको कुरो पनि आइरहेको छ, आज सबै हस्ताक्षर गराएर हिँड्नु भएको छ अरे भन्ने पनि सुनिरहेको छु मैले, खबर आइरहेको छ।
खबर आइरहेछन्,
त्यसैले त अब अहिले एकछिन अगाडि एक थोक कुरो नेताहरूले बोलेको कुरो अहिले एकछिन पछाडि विश्वास गर्ने स्थिति नै छैन नि। त्यसैले घटना जे घट्छ त्यो घटनामा मात्रै विश्वास गर्न सकिन्छ, बोलीमा त विश्वास गर्न सकिँदैन, परिणाम हेर्नु पर्यो।
परिणाम हेर्नु पर्यो। त्यो परिणाम पनि फेरि देशी शक्तिले मात्रै बन्दैन।
बन्दैन। अब म भनिहालेँ नि, अब त्यो कतिको सही हो अहिले त अघि तपाईँलाई भने, भोलि एकजना कोही महत्त्वपूर्ण मान्छे इन्डिया जाँदै हुनुहुन्छ अरे। नेपालको राजनीति त वास्तवमा हाम्रो लागि त ठुलो गडबडै भयो नि, हामीले सोचेको कुरा नहुने नै भयो।
तर तपाईँकै भाषालाई मात्रै मान्ने हो भने पनि एक किसिमको अब फाइलमा पक्रिन खोज्ने अथवा त्यसमा समेटिन सकिनेहरू र त्यो फाइललाई खोल्नेहरूको ध्रुवीकरणका रूपमा खुसी मनाए पनि त भयो,
एउटा कुरा चाहिँ हेर्नुहोस्, म निश्चिन्त भएर भन्न सक्छु, अहिलेको गठबन्धन यदि भत्कियो भने, म अझै पनि कन्फर्म अहिले यति बेरसम्म के हो बाहिर थाहा छैन होइन, अहिलेको गठबन्धन यदि भत्कियो भने त्यो गठबन्धन भत्किनुको पछाडि सुशासनलाई रोक्ने एउटा हतियार नै हो, त्योभन्दा बढी केही।
त्योभन्दा बढी के। हस्, यो समय र समाजका लागि यहाँलाई धेरै धन्यवाद।
धेरै धेरै तपाईँलाई पनि मेरो कुरा राख्ने अवसर।
ए पर्सुन भइसक्यो लु,
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ।
यो बन्द भयो, के गर्ने अब?
तबसम्मको लागि आज्ञा चाहन्छु। नमस्कार।
ठ्याक्कै सिद्धियो।